82 वर्षका बुवाले बिरुवा रोप्दै हुनुहुन्छ भने उहाँलाई किन चाहियो त? एक हिसाबले हेर्ने हो भने त 82 वर्षका मान्छेले यो कदमको रुख रोपेर कहिले कहाँ के भन्ने त आउँछ नि त, तर होइन, मर्ते दम तक काम गर्नुपर्छ। यो के आँट्नुभयो बा? नमस्कार बा, यता हेर्नु हेर्नु।
नमस्कार सर।
82 वर्षको हुनुहुन्छ हजुर, आज जन्मदिन पनि हो, बिरुवा पो रोप्दै हुनुहुन्छ त हो।
हजुर, यहाँ कदमको पात पनि हुन्छ, दाउरा पनि हुन्छ, सबै थोक हुन्छ भनेर सर।
अनि आफू त हजुर 82को हुनुहुन्छ, कसको लागि रोप्दै आयो भनौँ न, ठाडो कुरो गरौँ न एकछिन बासँग।
यो नाति भावी सन्तानहरू नाति छोरा गरी खायो भने, खाएन भने अब जे होला जे होइन।
कति राम्रो कुरो यहाँ रोप्ने यसलाई।
हजुर, यहाँनिर
ल हस्, रोप्नु रोप्नु रोप्नु। यो उहाँकै घर हो, यो पछाडिको आफ्नै पौरखले बनाउनु भएको। उहाँले धेरै नै मेहनती हुनुहुन्छ। डिगबहादुर कटुवाल, उर्लाबारी 7, चिउरा मिलमा 82 वर्षको उमेरमा पनि वृक्षारोपण गर्नुहुन्छ। मैले एउटा अङ्ग्रेजीमा एउटा भनाइ सुनेको थिएँ, एउटा रुख रोप्ने उचित समय 20 वर्ष अगाडि थियो तर रोपिएन, दोस्रो उचित समय आज हो, तपाईँको उमेर जेसुकै होस् गएर रोपिहाल्नुहोस्। वाह, उर्लाबारीका डिगबहादुर कटुवाल आफैमा एक रोल मोडल हुनुहुन्छ, राजनीतिप्रति सचेत हुनुहुन्छ। घरमा कुनै काम गर्ने मान्छे राख्नु भएको छैन, उहाँको जग्गा जमिन प्रशस्त छ, तर आफै काम गर्नुहुन्छ, आफै सबै सारा काम आफै। ल हेर्नुहोस्, 82 वर्षको उमेरमा यो स्वस्थ, अस्पताल जानु परेको छैन, कुनै औषधि खानु परेको छैन, मेहनत यति धेरै छ कि आफैसँग सबै चिज छ, कसैसँग केही चाहियो भनेर जानु परेको छैन। अनि कटुवाल बाबाबाट हामी धेरै कुरा सिक्न सक्छौँ। मैले त उहाँलाई बाल्यकालदेखि नै चिनेको हो, तर धेरै सङ्गत थिएन, धेरै बाहिर बाहिर भएँ। तर जब अहिले केही समय, अहिले 8-10 वर्षदेखि म लगातार यता आएको बेला बासँग आउँछु, गफ गर्छु, भलाकुसारी गर्छु। र मैले यी बुवामा एउटा ठुलो शक्ति छ, यिनको तान्त्रिक शक्ति पनि जान्नुभएको छ जस्तो लाग्छ मलाई धेरै कुराहरू। नत्र व्यक्ति यसरी 82 वर्षको उमेरमा यतिको एक्टिभ, यतिको स्वस्थ मैले धेरै कम भेटेको छु। निकै खाँद्नुपर्छ त्यसलाई।
नभए सुकाले भेट्छ नि सर, खानु
पानी जम्नु पनि भएन होइन।
यो कदम हो, गोलो गोलो त झुस भएको फल्ने,
कदम कदम हो। हो,
सेतो सेतो जुस पाकेर
केटाकेटीमा खुब खान्थ्यौँ हामी, त्यो पहेँलो भएर पाक्छ, मिठो पो हुन्छ त।
अमिठो
अमिलो नुनसँग नुन
त्यसको त डिजेल पनि बन्दो रहेछ नि त बा, यसको त
हो त।
हो त नजाने।
बायोफ्युल होइन, अल्टरनेटिभ। ल
यहाँ बाटो हाल्छ यहाँबाट।
दुई शब्द भनिदिनु नि त युवा पुस्तालाई, के त अब हो, कसरी चाहिँ नि 82 वर्षको उमेरमा नि यति तगडा हुनुहुन्छ, दुई शब्द के खानुहुन्छ हौ बा, के खानुहुन्छ हौ?
हजुर, म त दाल भात तरकारी, मान्छे सरकारी, शाकाहारी परियो होइन।
हजुर
अब यो जाँड मदिराहरू यस्तो माछा मासु केही पनि सेवन गर्दैनौँ हामी।
हजुर,
अनि मात्रै अम्रेको खाने, जन्मेको नखाने, आफै हो सबै हो।
आफै फेरि उमारेर होइन त, यो आफ्नै जग्गा होइन त, यो यता यो सबै यो वरिपरिको यो खोलैसम्म उहाँ पर खोलो छ।
पर खोलै सुरु हो। हजुर हो।
कति बिघा जग्गा थियो पहिला यहाँ, अहिले खोल यो हजुरको 2.5 बिघाको हो।
पहिले यो 2.5 बिघाको किट्टा हो। हजुर,
अनि कति चाहिँ खोलाले लगेर कति बाँकी छ अरे अहिले?
3 कट्ठा चाहिँ गएछ।
अरू बाँकी छ। ल 3 कट्ठा चाहिँ देउतालाई चढाइयो होइन त,
हजुर, सबै अब उतै गएर त्यो पनि उक्स्यो भने आफ्नै हुन्छ।
आफ्नै हुन्छ, मावा खोला देउतालाई चढाइयो।
चढाइयो चढाइयो।
ल खुसी लाग्यो बा, यो यसरी रोप्नुभयो होइन यो उमेरमा पनि, धन्यवाद हजुरलाई।
हजुर, ल ल, धन्यवाद हजुर। हामी जस्तालाई आएर यसो जागर चलाइदिनु भयो भने धेरै उत्सव हुन्छ है।
तपाईँलाई पनि
होइन म त अब हजुरको त हरेक दिन पोडकास्ट गर्नु पऱ्यो, टिभीमा हाल्नु पऱ्यो, यो त साह्रै राम्रो कुरा।
हजुर हजुर,
अघि पनि लगेर हालेँ, धेरैले हेरेर ए कति राम्रो प्रतिक्रिया दिए होइन, यस्तो उमेरमा पनि यति धेरै कुरा उहाँलाई चाहिँ कसरी थाहा हुन्छ भनेर भन्छन् त मान्छेहरू।
होइन हो, भोगेकालाई हुन्छ सर, जसले भोग्यो नि
the effect is very
हजुर
नभएकालाई लु बस्नु राम।
भयो।
हस् बा, जय नेपाल, जय जय होस्।
हस्, धन्यवाद। जय।